यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 30 गते, तदनुसार सन् 2026 मार्च 14 तारिक शनिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
धार्मिक, सांस्कृतिक र पर्यटन प्रवर्धनमा प्रदेश सरकारले प्राथमिकता दिएको लुम्बिनीका मुख्यमन्त्री आचार्यको भनाई। दाङको सेवार खोलामा पुल निर्माणको काम 50%। पश्चिम दाङमा आज विद्युत सेवा अवरुद्ध हुने।
कार्य सम्पादन मूल्याङ्कनमा सल्यानको दार्मा गाउँपालिका पहिलो, शारदा नगरपालिकामा रेबिज विरुद्ध खोप अभियान सुरु। रुकुममा काठले च्यापिएर एकजनाको ज्यान गयो।
र वायु प्रदूषणले नेपालमा वर्षेनी 42,000 मानिसको मृत्यु। ग्यास सहित पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न मानवाधिकार आयोगको ध्यानाकर्षण। काङ्ग्रेस र एमाले निर्वाचन परिणामबारे पार्टीभित्र गम्भीर समीक्षा गर्ने।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ बुध राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
स्थानीय सरकारले धार्मिक तथा पर्यटकीय स्थलको प्रवर्धन र प्रचार प्रसारको उद्देश्य राखेर सृजनशील अभ्यासलाई प्राथमिकतामा राखेका छन्। यसको एउटा उदाहरण बनेको छ देवीकोट दर्शन दौड। सत्यदेवीको अङ्गपतन भएको र शक्तिपीठको रूपमा परिचित देवीकोटसम्मको दूरी 8 किलोमिटर रहेको छ। पूर्व पश्चिम राजमार्ग श्रीनारायण चोकदेखि उत्तर चुरेको चुचुरोमा देवीकोट पर्ने गर्दछ, जहाँ भद्राक्षी देवीको मन्दिर रहेको छ, जसको प्रचार प्रसार गर्ने उद्देश्यले हिजो देवीकोट दर्शन दौड भएको छ। देशभरबाट 310 जना खेलाडी सहभागी भएका थिए, जसबाट बलियो प्रचार समेत भएको छ। देवीकोटलाई स्थापित गर्न स्थानीय सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर प्याराग्लाइडिङ समेत सञ्चालन गरिएको छ। यद्यपि उडान भर्ने यात्रुको अभावका कारण नियमित हुन भने सकेको छैन। हिजो भने देवीकोटको आकाशमा प्याराग्लाइडिङले उडान भरिरहेको थियो। दाङको राप्ती गाउँपालिकाको स्थापना दिवसको अवसरमा आयोजित प्रथम खुला पुरुष तथा महिला क्रस कन्ट्री दौड प्रतियोगितामा पुरुषतर्फ डोल्पाका अर्जुन बुढा र महिलातर्फ कर्णालीकी पूर्णलक्ष्मी नेउपानेले प्रथम स्थान हात पार्नु भएको छ। प्रतियोगितामा पुरुषतर्फ अर्जुन बुढाले 35 मिनट 44.7 सेकेन्डमा दौड पूरा गर्दै पहिलो स्थान हासिल गर्नुभएको हो। जुम्लाका चन्द्र राउत 36 मिनट 41.6 सेकेन्डका साथ दोस्रो र जुम्लाका युवक राज बुढा 36 मिनट 51.9 सेकेन्डमा तेस्रो स्थानमा रहनु भएको थियो। त्यसैगरी तुलसीपुरका विशाल कुमार महत 40 मिनट 4.2 सेकेन्डमा चौथो, गोर्खाका सञ्जय श्रेष्ठ 41 मिनट 17.3 सेकेन्डमा पाँचौं र दार्चुलाका अक्कल पाल 41 मिनट 17.5 सेकेन्डमा छैठौं स्थानमा रहनु भएको थियो। महिलातर्फ कर्णालीकी पूर्णलक्ष्मी नेउपानेले 48 मिनट 3.1 सेकेन्डमा दौड पूरा गर्दै पहिलो स्थान हासिल गर्नुभयो। कर्णालीकी कल्पना बुढा 50 मिनट 39.3 सेकेन्डमा दोस्रो र जुम्लाकी सन्देवा बुढा 52 मिनट 24.2 सेकेन्डका साथ तेस्रो स्थानमा रहनुभयो। यसैगरी जुम्लाकी सुन्तली पाण्डे 57 मिनट 18.1 सेकेन्डमा चौथो, सुदूरपश्चिमकी सरस्वती भट्टराई 58 मिनट 6.4 सेकेन्डमा पाँचौं र जुम्लाकी अन्तिमा बुढा 59 मिनट 21.6 सेकेन्डमा छैठौं स्थानमा रहनु भएको थियो। प्रथम हुनेलाई 50,000, द्वितीय हुनेलाई 40,000 र तृतीय हुनेलाई 30,000 पुरस्कार वितरण समेत गरिएको थियो। प्रतियोगिताको उद्घाटन लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्नुभएको थियो। यसैबीच लुम्बिनी प्रदेश अन्तर्गत दाङ जिल्लाको राप्ती गाउँपालिका 9 मा अवस्थित देवीकोट धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक दृष्टिले महत्वपूर्ण स्थलका रूपमा परिचित रहेको छ। प्राकृतिक सौन्दर्य, आध्यात्मिक आस्था र ऐतिहासिक विरासतको सङ्गम बनेको उक्त क्षेत्र समुद्री सतहबाट करिब 1050 मिटर उचाइमा अवस्थित छ। देवीकोट केवल पर्यटकीय गन्तव्य मात्र नभई भक्तजनहरूको आस्थाको केन्द्रका रूपमा समेत स्थापित भएको छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्थानीय अर्थतन्त्रलाई सुदृढ बनाउन धार्मिक, सांस्कृतिक र खेल पर्यटनलाई प्राथमिकतामा राखेर प्रदेश सरकारले योजना निर्माण गरिरहेको बताउनु भएको छ। राप्ती गाउँपालिकाको 9औं स्थापना दिवसका अवसरमा हिजो देवीकोटमा आयोजित कार्यक्रमको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले धार्मिक र सांस्कृतिक तथा खेल पर्यटन प्रवर्धनका लागि पूर्वाधार विकाससँगै सामाजिक विकासलाई पनि प्राथमिकतामा राखिएको स्पष्ट पार्नुभएको हो। उहाँले देवीकोट क्षेत्रको धार्मिक तथा ऐतिहासिक महत्व उल्लेख गर्दै यहाँ पर्यटकहरूको आवागमन बढाउन आवश्यक पूर्वाधार विकासमा प्रदेश सरकारले ध्यान दिने बताउनुभयो।
यो बाटो छिटोभन्दा छिटो पिच भइदिए, कालोपत्रे भइदिए कम्तीमा पनि यो ठाउँमा सजिलै बाह्य तथा आन्तरिक पर्यटकहरू आउने थिए र यो ठाउँको विकास हुने थियो भनेर यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, आगामी बजेटमा त्यो कुरा हामी सम्बोधन गर्नेछौँ र यो बाटोलाई बहुवर्षीय आयोजनाको रूपमा अगाडि प्रदेश सरकारले बढाउने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो ठाउँलाई हामी एउटा ऐतिहासिक धरोहरको रूपमा विकास गरेर अगाडि बढ्नेछौँ। यही कुरा म तपाईँहरू समक्ष।
दाङको घोराई उपमहानगरपालिका 16 स्थित सेवार खोलामा निर्माणाधीन पुलको 50% भौतिक प्रगति भएको छ। घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने सेवार खोलामा पुल निर्माणको म्याद सकिने करिब 3 महिना मात्रै बाँकी रहँदा पुल निर्माणको काम आधा मात्र सकिएको हो। पुल सेक्टर कार्यालय बाँकेका इन्जिनियर सुरेश चौधरीका अनुसार 4 लेन पुलको सब स्ट्रक्चर अन्तर्गत पिलर निर्माण लगायतको पुलको तल्लो संरचना निर्माण सकिएको छ। पुलको सब स्ट्रक्चरको काम सकिएपछि सुपर स्ट्रक्चरको काम सुरु गर्ने तयारी रहेको इन्जिनियर चौधरीले बताउनु भएको छ। उहाँका अनुसार सुपर स्ट्रक्चर अन्तर्गत पुलका 2 स्पान मध्ये चैत्र महिनाभित्र एउटा स्पान ढलान गर्ने तयारी रहेको छ। इन्जिनियर चौधरीले सम्झौता मितिमै पुल निर्माणको काम सम्पन्न गर्ने गरी ताकिता गरिए पनि निर्माणमा केही ढिलाइ भएको बताउनुभयो। 4 लेन पुल निर्माणका लागि एमएस रायमाझी कन्स्ट्रक्सन जेबी काठमाडौँसँग 2080 जेठ 30 गते ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार निर्माण कम्पनीले 2084 जेठ 28 गतेभित्र पुल निर्माणको काम सक्नुपर्ने भए पनि केही समय ढिलाइ हुने सम्भावना बढेको छ। 70 मिटर लम्बाइ र 20.5 मिटर चौडाइको उक्त पुल निर्माणका लागि 23,22,43,300 रुपियाँमा ठेक्का सम्झौता भएको हो। हालसम्म निर्माण कम्पनीले करिब 41% अर्थात् 9,52,19,000 रुपियाँ भुक्तानी लगिसकेको छ। निर्माण कम्पनीका प्रतिनिधि भने सम्झौता मितिमै पुल निर्माणको काम सक्ने गरी तयारी भए पनि बजेट अभावका कारण पुल निर्माणमा ढिलाइ हुन गएको बताएका छन्। सेवार खोला पुलको 50% भौतिक प्रगति, सम्झौता मितिमा पुल बन्ने न्यून सम्भावना। लीलाधर ओलीले लेखेको खबर आजको गोरक्ष राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
पश्चिम दाङमा आज विद्युत सेवा अवरुद्ध हुने भएको छ। तुलसीपुर सहितका पश्चिम दाङका क्षेत्रहरूमा विद्युत सेवा अवरुद्ध हुने नेपाल विद्युत प्राधिकरण तुलसीपुर वितरण केन्द्रले हिजो एक सूचना जारी गर्दै जानकारी गराएको हो। केन्द्रका अनुसार तुलसीपुर उपमहानगरपालिका क्षेत्रका सबै स्थान र पश्चिम दाङका शान्तिनगर, दङ्गीशरण र बबई गाउँपालिका क्षेत्रका अधिकांश स्थानहरूमा आज बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म विद्युत सेवा अवरुद्ध हुने भएको हो। तुलसीपुर वितरण केन्द्रको कार्यक्षेत्रभित्र पर्ने अस्वारा सब स्टेशनमा रहेको इनकमर सिटी अपग्रेड गर्नुपर्ने भएकाले विद्युत सेवा अवरुद्ध हुने जानकारी सूचनामा उल्लेख गरिएको छ।
वायु प्रदूषणका कारण नेपालमा वर्षेनी करिब 42,000 मानिसको मृत्यु हुने गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तीमध्ये 21% मृत्यु 5 वर्ष मुनिका बालबालिकामा रहेको बताएको छ। वायु प्रदूषणका कारण श्वास प्रश्वास सम्बन्धी दम, मुटुरोग तथा हृदयघात, मस्तिष्कघात, उच्च रक्तचाप, मधुमेह, क्यान्सर र स्मरण शक्ति कमजोर हुने समस्या देखिने गरेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। प्रदूषणका कारण बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी समस्या देखिनु, मुटु सम्बन्धी रोग हुने सम्भावना बढ्नु, शिशु बिरामी दर बढ्नु, बाल्यकालमा क्यान्सरको जोखिम हुनु, मस्तिष्क विकासमा ढिलाइ र असामान्य व्यवहार देखिनु, कुपोषणको समस्या देखिनु जस्ता समस्या पनि देखिने गरेका विज्ञहरूको भनाइ छ। यस्तै कम तौलको बच्चा जन्मिनु, रक्त अल्पता हुनु, बाँझोपन हुनु, गर्भकालीन मधुमेह हुनु, मानसिक स्वास्थ्य समस्या देखिनु जस्ता समस्या आउने गरेका छन्। विश्व स्वास्थ्य संगठन WHO को मापदण्डभन्दा नेपालमा वायु प्रदूषण 8 गुणा बढी देखिएको मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीले बताउनुभयो। नेपालमा बिहिबार मात्रै वायु गुणस्तर सूचक 185 सम्म देखिएको उहाँले बताउनुभयो। WHO को मापदण्ड अनुसार स्वास्थ्यका लागि हानिकारक मानिने सूक्ष्म कणको वार्षिक औसत मात्रा प्रति घनमिटर 5 माइक्रोग्राम भन्दा बढी हुनुहुँदैन। सूक्ष्म कण त्योभन्दा कम भएमा हावामा तैरन सक्ने र जसले श्वास प्रश्वास प्रक्रियामा फोक्सोसम्म पुग्ने गरेको डाक्टर बुढाथोकीले बताउनुभयो। नेपालमा WHO को मापदण्डभन्दा बढी नै प्रदूषण भएको उहाँले बताउनुभयो। वायु गुणस्तर सूचक 0 देखि 50 सम्म स्वस्थ, 51 देखि 100 सम्म सचेत, 101 देखि 151 सम्म जोखिम समूहका लागि हानिकारक मानिन्छ। वायु गुणस्तर सूचक 151 भन्दा माथि भएमा अस्वस्थ मानिने गरिएको छ। यसलाई WHO को मापदण्डभित्र पुर्याउन सके हरेक वर्ष नेपालीको आयु 3.3 वर्षले बढ्ने अनुमान समेत गरिएको छ। वायु प्रदूषणकै कारणले वार्षिक 79 लाख मानिसको मृत्यु हुने गरेको र तीमध्ये 90% कम र मध्यम आय भएका देशका नागरिक पर्ने गर्दछन्। वायु प्रदूषण सवारी साधनबाट निस्किएको धुवाँ, औद्योगिक उत्सर्जन, खुल्ला रूपमा फोहोर तथा जैविक पदार्थ जलाउँदा निस्कने धुवाँ, सडक र निर्माण कार्यको धुलो, वन डढेलो र कीटनाशक र विषादीको प्रयोग लगायतबाट हुने गरेको छ।
सल्यानको शारदा नगरपालिकाले सञ्चालन गरेको निशुल्क घर बीमा कार्यक्रम अन्तर्गत यस वर्ष 2 घरधुरीले क्षतिपूर्ति प्राप्त गरेका छन्। शारदा नगरपालिका 8 निवासी लाली ओलीले 1,67,840 रुपियाँ र वडा नम्बर 10 निवासी सङ्गीता कंवरले 96,422 रुपियाँ प्राप्त गर्नुभएको हो। नगर प्रमुख प्रकाश भण्डारीले प्राकृतिक विपत्तिबाट क्षतिग्रस्त भएका घर परिवारलाई राहत दिने उद्देश्यले यो कार्यक्रम निरन्तर जारी रहने बताउनु भएको छ। कार्यक्रम कर्णाली प्रदेश सरकारको घर बीमा कार्यक्रम सञ्चालन सम्बन्धी कार्यविधि 2081 अनुसार लागू भएको हो। अहिलेसम्म शारदा नगरपालिकाले 4,707 घरधुरीलाई घर बीमा सेवा उपलब्ध गराएको छ।
यसैबीच सल्यानको शारदा नगरपालिकामा पशु सेवा शाखाले पालिकाभित्रका छाडा र घरपालुवा कुकुरहरूलाई रेबिज रोगविरुद्ध खोप लगाउने अभियान सुरु गरेको छ। शारदा नगरपालिकाका अनुसार गाउँ बस्तीका साथै खलङ्गा, श्रीनगर बजार लगायतका व्यावसायिक केन्द्रहरूमा खोप कार्यक्रम सञ्चालन गरेको हो। पशु सेवा शाखा प्रमुख पशु चिकित्सक दिपा पौडेलले हालसम्म पालिकाका विभिन्न क्षेत्रमा कुल 246वटा कुकुरहरूलाई रेबिज विरुद्धको खोप प्रदान गरिएको बताउनु भएको छ।
रुकुम पश्चिमको मुसिकोटमा काठले च्यापिएर एकजनाको ज्यान गएको छ। मुसिकोट नगरपालिका 11 को स्याबाङमा स्थानीय 75 वर्षीय सरुण ओलीको घर बनाउने क्रममा बारीमा रहेको काठ निकाल्दा च्यापिएर ज्यान गएको हो। काठको गेली पल्टाउने क्रममा च्यापिएर उहाँको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका इन्सपेक्टर हरिप्रसाद पुनले जानकारी दिनुभएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
सल्यानबाट प्रतिनिधि सभामा पहिलो पटक नवनिर्वाचित सांसद रमेश मल्लले जिल्लाको विकासका लागि सडक तथा आधारभूत पूर्वाधार सुधारलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ।
जनताले देखाएको भरोसा र आशा अनुरूप काम गर्ने जिम्मेवारी अब काँधमा आएको उल्लेख गर्दै उहाँले जिल्लाको समग्र विकासका लागि क्रियाशील र राजनीतिक दल तथा सरकारवालासँग सहकार्य गर्दै प्राथमिकता निर्धारण गर्ने समेत स्पष्ट पार्नु भएको हो। विकासका काम प्रभावकारी बनाउन सर्वपक्षीय सहकार्य आवश्यक रहेकाले सबै राजनीतिक दल र सरकारवालालाई एकै ठाउँमा राखेर सल्यानको विकासका प्राथमिकता तय गर्ने योजना रहेको समेत उहाँले बताउनु भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
लुम्बिनी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले सही तथ्याङ्कले मात्रै सही कार्यक्रम र बजेट निर्माण हुन सक्ने बताउनु भएको छ। सेवा फाउन्डेसन नेपालको सहकार्यमा प्रदेश योजना आयोगले हिजो दाङको भालुबाङमा आयोजना गरेको लुम्बिनी प्रदेश तथ्याङ्क व्यवस्थापन सूचना प्रणाली कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष अर्यालले सरकारको नीति, कार्यक्रम र बजेट बनाउँदा तथ्याङ्कलाई पहिलो प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभएको छ। बिना तथ्याङ्कको नीति, कार्यक्रम र बजेट प्रभावकारी हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले तथ्याङ्क सबैभन्दा महत्त्वपूर्ण विषय भएको उल्लेख गर्दै बिना तथ्याङ्कको काम गर्नु र अँध्यारोमा लट्ठी लिएर हिँड्नु एउटै भएको बताउनुभयो। उहाँले अहिले पनि सरकारसँग पर्याप्त मात्रामा तथ्याङ्क नरहेकाले सरकारको काम नतिजामुखी नदेखिएको बताउनुभयो। उहाँले प्रदेश सरकार दोस्रो आवधिक योजना निर्माणको चरणमा रहेको र यसपटकको आवधिक योजना निर्माणमा तथ्याङ्कलाई पहिलो प्राथमिकतामा राखेर काम गरिने उहाँले बताउनु भएको छ। कार्यक्रममा योजना आयोगका पूर्व उपाध्यक्ष तथा टिम लिडर डाक्टर नहकुल केसीले तथ्याङ्क र सरकारको नीति तथा कार्यक्रमको सम्बन्ध, तथ्याङ्कको आवश्यकता लगायतका विषयमा प्रस्तुतिकरण दिनुभएको थियो। साथै उहाँले तथ्याङ्क सङ्कलनको चरण, अवस्था, अवधि र तथ्याङ्कले विकास निर्माण र समाज रूपान्तरणमा पार्न सक्ने प्रभाव लगायतका विषयमा पनि जानकारी गराउनु भएको थियो।
स्थानीय तह कार्य सम्पादन मूल्याङ्कनमा सल्यानको दार्मा गाउँपालिका जिल्लामै पहिलो भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सार्वजनिक गरेको स्थानीय तह कार्य सम्पादन मूल्याङ्कन 2081-82 को अन्तिम नतिजा अनुसार सल्यान जिल्लामा दार्मा गाउँपालिका 76.40 अङ्क प्राप्त गर्दै जिल्लाभित्रका सबै स्थानीय तहमध्ये उत्कृष्ट कार्य सम्पादनमा पहिलो भएको हो। आयोगले प्रदेश र स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन गरी वित्तीय समानीकरण अनुदानको अङ्क निर्धारण गर्ने गर्दछ। मूल्याङ्कनमा बजेट समयमै ल्याउने, बेरुजु फर्च्युट गर्ने, राजस्व सङ्कलन बढाउने, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीको प्रयोग तथा वित्तीय अनुशासन कायम गर्ने लगायतका सूचकहरू समावेश गरिएका छन्। यस्तै आयोगले सार्वजनिक गरेको नतिजा अनुसार दोस्रो स्थानमा छत्रेश्वरी गाउँपालिका र तेस्रो स्थानमा त्रिवेणी गाउँपालिका रहेका छन्। यसैगरी कालीमाटी गाउँपालिकाले 64.48 अङ्क, सिद्धकुमार गाउँपालिकाले 53.48 अङ्क र कुमार गाउँपालिकाले 52.50 अङ्क प्राप्त गरेका छन्।
कर्णाली प्रदेश सरकारले दुईवटा विधेयक स्वीकृत गर्ने निर्णय गरेको छ। प्रदेश सरकारको हिजो बसेको मन्त्रिपरिषद बैठकले केही प्रदेश ऐन संशोधन गर्ने विधेयक 2082लाई स्वीकृत गरी प्रदेश सभामा पेश गर्ने निर्णय गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता तथा कृषि मन्त्री विनोद कुमार शाहले जानकारी दिनुभएको छ। यसैगरी कर्णाली प्रदेश स्याउ विकास बोर्ड विधेयकको मस्यौदा तर्जुमाको सैद्धान्तिक स्वीकृतिको अवधारणा पत्र पनि स्वीकृत गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
यसैगरी माघ 25 गते विपक्षी दलद्वारा अवरुद्ध गरेपछि स्थगित कर्णाली प्रदेश सभा बैठक चैत्र 5 गते बस्ने भएको छ। प्रदेश सभा सचिवालयले हिजो एक सूचना जारी गर्दै बैठक बस्ने बारे जानकारी गराएको हो। प्रदेश सभा सचिव जीवराज बुढाथोकीद्वारा जारी सूचनामा माघ 25 गते आइतबार बसेको कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको सातौं अधिवेशनको चौथो बैठकमा सभाको आगामी बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको भनिएकोमा सभाको आगामी बैठक चैत्र 5 गते बिहिबार दिउँसो 3 बजे बस्ने भनिएको छ।
विषम परिस्थितिमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको सिट प्राप्त गरेको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको पनि सिट संख्या निर्धारण गरी सार्वजनिक गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको सबै सिट संख्या यकिन भएको हो। जसअनुसार रासोपाले प्रत्यक्षतर्फ 125 सिट ल्याउँदा समानुपातिकतर्फ पनि रासोपाकै वर्चस्व छ, जसमा रासोपाले 57 सिट प्राप्त गरेको छ। यसैगरी 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिटमा रासोपाले कब्जा जमाएको छ, जुन 2/3को लागि 2 सिट मात्रै कम हो। नेपाली कांग्रेसले प्रत्यक्ष र समानुपातिकमा क्रमशः 18 र 20 गरी 38 सिट ल्याउँदा नेकपा एमाले 9 र 16 गरी 25 सिट प्राप्त गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 8 र 9 गरी 17 सिट प्राप्त गर्दा श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 र समानुपातिकमा 4 प्राप्त गरी 7 सिट सुरक्षित गरेको छ। यसैगरी राप्रपाले प्रत्यक्षमा 1 र समानुपातिकमा 4 गरी 5 सिट जितेका छन्। राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल भएका 6वटा दलमध्ये रासोपाले अन्य 5वटा दलले पाएको मत भन्दा पनि धेरै मत प्राप्त गरेको छ।
यसैगरी नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले निर्वाचनको परिणामका विषयमा पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका छन्। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उनीहरूले प्रतिनिधि सभा निर्वाचनको परिणाम अनपेक्षित आएको भन्दै पार्टीभित्र गम्भीर समीक्षा हुने बताएका हुन्। निर्वाचनको परिणामलाई लिएर अहिले नै पार्टी नेतृत्वप्रति प्रश्न उठाउनु भने उचित नभएको उनीहरूको भनाइ छ।
राष्ट्रिय मानवाधिकार आयोगले खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको आपूर्ति सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। मध्यपूर्वमा उत्पन्न परिस्थिति र त्यसपछि देखिएको तनावका कारणले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा ग्यासको अभाव हुँदा उपभोक्ता मर्कामा परेको बारे आयोगले ध्यानाकर्षण भएको जनाएको हो। साथै आयोगले कृत्रिम अभाव सिर्जना गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउन माग गरेको छ।
सुर्खेतको वीरेन्द्रनगरकी 16 वर्षीय किशोरी इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्यामा संलग्नलाई कडा कानूनी कारबाहीको माग गर्दै काठमाडौँमा पनि विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले आगामी दिनमा यस्ता अमानवीय घटना हुन नदिन सरकारलाई कडा कदम चाल्न पनि दबाव दिएका छन्। विरोध कार्यक्रममा बोल्दै सामाजिक अभियन्ता कविता चन्द सोडारीले हत्या र बलात्कार जस्ता जघन्य अपराधका घटना पुनः दोहोरिन नदिन आवश्यक परे कानूनमा संशोधन गरेर भए पनि कडा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ।
यसैबीच इनिसाको बलात्कारपछि हत्या भएको पुष्टि भइसकेको छ। पोस्टमार्टम रिपोर्ट र पीडकको बयानपछि प्रहरी इनिसाको बलात्कारपछि नै हत्या भएको निष्कर्षमा पुगेको हो। इनिसाको जबरजस्ती करणीपछि पाटेघर च्यातिएको र अत्याधिक रक्तस्रावपछि ज्यान गएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतका 3 जना चिकित्सकसहित भेरी अस्पताल बाँकेका फरेन्सिक विशेषज्ञ डाक्टर अरविन्द शाक्यले तयार पारेको रिपोर्टमा यस्तो उल्लेख गरिएको छ। यसैबीच उनको हत्या गरिएको घटनाको थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान गर्ने भएको छ। घटनाको विषयमा देशैभरबाट चौतर्फी दबाव सिर्जना भएपछि घटनाको सूक्ष्म अध्ययनका लागि इन्सपेक्टरको कमानमा सीआईबीको टोली र नेपाल प्रहरी प्रदेश कार्यालय नेपालगञ्जबाट पोलिग्राफी सहितको विज्ञ टोली अनुसन्धानका लागि सुर्खेत पुगेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी सुधीर राज शाहीले घटनाको सत्य तथ्य पत्ता लगाउन प्राविधिक र वैज्ञानिक दुवै विधिबाट अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँले पोस्टमार्टम रिपोर्टसहित अन्य प्रमाणका आधारमा प्रहरी गम्भीर रूपमा अनुसन्धानमा लागेको र प्रारम्भिक अनुसन्धान सम्पन्न भइसकेको जानकारी दिनुभएको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय सुर्खेतमा समेत छुट्टै अनुसन्धान टोली गठन गरी अनुसन्धान भइरहेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेमकुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।